नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत वर्णविन्यास लिएर आएको छु। र वर्णविन्यासमा पनि आज हामी ब व को प्रयोग, रि री री को प्रयोग, स स स को प्रयोग, यस्ता कुराहरू कहाँ कहाँ प्रयोग हुन्छन् भन्ने कुरामा रहेर छलफल गर्छौँ। तयार हुनुहुन्छ? लागौँ है त आजको कक्षातर्फ। आज हामी वर्णविन्यास अन्तर्गत ब र व को प्रयोग, कस्तो ठाउँमा ब को प्रयोग गर्ने, कस्तो ठाउँमा व को प्रयोग गर्ने, स स स को प्रयोग, रि री री, रु रु र क्षेत्र ज्ञ को प्रयोग सिक्दैछौँ। कस्तो कस्तो ठाउँमा कुन चाहिँ वर्ण प्रयोग गर्ने त भन्ने कुरा सिक्नुभन्दा पहिले यो सिक्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि हामी मूल पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त यो सिक्नु किन? वर्णविन्यास शुद्ध बनाएर लेख्ने सिप विकास गर्न। वर्णविन्यास शुद्ध बनाएर लेखेपछि के हुन्छ? भाषिक अभिव्यक्ति प्रभावकारी हुन्छ, हैन? भाषिक अभिव्यक्ति प्रभावकारी बनाउन। यो सबै कुरा भएपछि के हुन्छ? परीक्षामा राम्रो अङ्क हासिल हुन्छ। थाहा भयो हामीले किन यी वर्णहरूको प्रयोग सिक्नुपर्ने रहेछ भन्ने कुरा। अब लागौँ हाम्रो मूल पाठतर्फ। म पहिले यहाँ केही शब्दहरू लेख्छु अनि तिनीहरूबाटै तपाईँहरूको धारणा स्पष्ट बनाउँछु है त। ल हेर्नुहोस् त, मैले यहाँ केही उदाहरणहरू दिएको छु, केही शब्दहरू रचना गरेको छु। अब यिनीहरूका प्रकृति हेर्दै हामी नियम बुझ्दै जाउँ है त। बिरालो, बाँच्नु, बोल्नु, बाँदर, विष, यी शब्दहरू नेपाली शब्द हुन्। यदि नेपाली शब्दहरूमा ब उच्चारण हुन्छ भने त्यहाँ हामीले ब नै लेख्नुपर्छ। यदि बोलाइमा ब छ र त्यो नेपाली शब्द हो, तद्भव शब्द हो अथवा आगन्तुक शब्द हो अथवा झर्रा नेपाली शब्द हो भन्ने कुरा थाहा छ तपाईँलाई, र यदि त्यो ब नै उच्चारण हुन्छ भने लेख्दाखेरि पनि हामीले के लेख्नु पर्यो? ब नै लेख्नु पर्यो। त्यस्तै तत्सम शब्दहरू लेख्दा व लेखिने तर बोल्दा ब उच्चारण हुने, हामी यसलाई के भन्छौँ? वचन भन्छौँ कि वचन भन्छौँ? अवश्य पनि वचन भन्छौँ। हामीले वन जङ्गलको संरक्षण गर्नुपर्छ कि वन जङ्गलको संरक्षण गर्नुपर्छ? पक्का पनि वन जङ्गल। यो वन हो त? होइन, के हो? वन, वचन। यो वाक्य कि वाक्य? धेरै ठाउँमा गलत प्रयोग गरिन्छ है, वाक्य वाक्य भनिरहेको हुन्छ, तर वास्तवमा यो वाक्य होइन, वाक्य हो। वाणी कि बाणी? यो बाणी। विजय, विजय होइन, विजय। यस्ता खालका शब्दहरू तत्सम शब्दमा प्रयोग हुने धेरै व को उच्चारण ब हुन्छ। तत्सम शब्दमा प्रयोग भएका यस्ता खालका व लेखिने तर ब उच्चारण हुने शब्दहरूमा हामीले ध्यान दिनु पर्यो। बोल्दाखेरि ब बोले पनि लेख्दाखेरि के लेख्नु पर्यो? व लेख्नु पर्यो। अब सबै ठाउँमा व लेखिनेलाई ब पढ्ने हो त भन्ने प्रश्न उठ्न सक्छ। त्यो प्रश्नको उत्तर तपाईँले यहाँ पाउनुहुन्छ। वाक्क, मलाई त वाक्क लागिसक्यो, कति काम गर्नु, कसैले भन्न सक्छ। खोलावारी खोला पारी पिपल र बरा, खोलावारी खोला पारी, यो के खोला बारी हो त? पक्का पनि होइन, खोलावारी। आमाले मलाई पुवा दिनुभयो कि पुबा दिनुभयो? पुवा दिनुभयो। के वाल्ल परेर हेरेको, मान्छे देखाएको छैन? कसैले यसरी गाली गर्न सक्छन् होइन। यहाँ केही नेपाली शब्दहरू छन् जसमा व उच्चारण हुँदा व नै लेखिन्छ, उच्चारण पनि व र लेखाइ पनि व। यस्ता खालका शब्दहरूलाई चिनेर तपाईले शुद्धसँग उच्चारण गर्न सक्नुपर्छ र शुद्धसँग लेख्न पनि सक्नुपर्छ। त्यसैगरी पेट चिरेको ब केही तत्सम शब्दहरूमा पनि प्रयोग हुन्छ। बल, बन्धु, बालक, बिम्ब यिनीहरू जस्ता तत्सम शब्दहरूमा पनि पेट चिरेको ब प्रयोग हुन्छ, तर तत्सम शब्दमा पेट चिरेको ब अत्यन्त कम प्रयोग हुन्छ, बढी चाहिँ व नै प्रयोग भएको हुन्छ, तिनलाई हामीले ब उच्चारण गरिरहेका हुन्छौँ। तर आगन्तुक शब्द, तद्भव शब्द र झरा नेपाली शब्दहरूमा बढी पेट चिरेको ब नै प्रयोग हुन्छ। बुझिराख्नु भएको छ, स्पष्ट छ नि होइन? अनि यहाँ हेर्नुहोस् त, शीत, विष, शासक, षड्यन्त्र, विशेष, सर्व, सर्वस्व, त्रास जस्ता तत्सम शब्दहरूमा सबै स प्रयोग भएका छन्। हो कि हेर्नुहोस् त। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ पेट चिरेको स र मोटो स, यहाँ मोटो स, यो पेट चिरेको स चाहिँ तत्सम शब्दमा प्रयोग हुन्छन्। तद्भव, आगन्तुक र झर्रा नेपाली शब्दमा मोटो स र पेट चिरेको स प्रयोग हुन्छ? पक्कै पनि हुँदैन। कुन स प्रयोग हुन्छ? पातलो स। हेर्नुहोस् त, साथी, सबै, बतास। र साथसाथै पातलो स चाहिँ के हुने रहेछ? तत्सम शब्दमा पनि प्रयोग हुने रहेछ। सर्वमा पनि छ, यता शासकमा पनि प्रयोग भएको छ, यहाँ आएर नेपाली शब्दहरूमा पनि प्रयोग भएको। मोटो स र पेट चिरेको स, पेट फार्यो स भन्छौँ नि हामी, तिनीहरू तत्सम शब्दमा मात्रै प्रयोग गरिन्छन् भने पातलो स चाहिँ केही तत्सम शब्दका साथमा सबै नेपाली शब्दहरूमा प्रयोग हुन्छ। आगन्तुक, तद्भव र झर्रा नेपाली शब्दमा प्रयोग हुने स भनेको जहिले पनि कुन स हो? पातलो स हो। र त्यही पातलो स तत्सम शब्दमा पनि प्रयोग हुन्छ। मोटो स र पेट चिरेको स प्रयोग भएका जति जम्मै तत्सम शब्द हुन्। स्टेसनरी अथवा कहिलेकाहीँ नेसनल लेख्नु पर्यो। रेस्टुरेन्ट हामीले आगन्तुक शब्द यिनीहरू, नेसनल आगन्तुक हो, अङ्ग्रेजीबाट आएको। यसको स्पेलिङ के हुन्छ? NATIONAL। पहिला पहिला TIO आउने बित्तिकै मोटो स लेख्ने गरिन्थ्यो, तर त्यो गलत प्रयोग हो, किनभने यो NATIONAL तत्सम शब्द हो त? पक्का पनि होइन, आगन्तुक शब्द हो। आगन्तुक शब्द हो भनेदेखि हाम्रो नेपाली जिब्रोले त पातलो स मात्रै उच्चारण गर्छ। त्यस कारणले गर्दाखेरि हामीले पातलो स नै लेख्छौँ, मोटो स लेख्दैनौँ त्यहाँ। रेस्टुरेन्ट सामान्यतया तत्सम शब्दमा टसँग यदि स आउँछ भने पेट चिरिएर आउँछ हो। कष्ट, यहाँ कष्ट भयो जस्तै यहाँ के रेस्टुरेन्टमा पनि पेट चिरेको स हाल्ने? नहाल्ने। किन? किनभने यो आगन्तुक शब्द हो। स्पष्ट हुनुहुन्छ नि होइन? यदि तत्सम शब्द छोडेर तद्भव, आगन्तुक र झर्रा नेपाली शब्दमा यदि स उच्चारण हुन्छ भने पातलो स प्रयोग गर्नुपर्छ र पातलो स तत्सम शब्दहरूमा पनि प्रयोग हुन्छ र पेट चिरेको स र मोटो स चाहिँ तत्सम शब्दहरूमा मात्र प्रयोग हुन्छन्, अरूमा हुँदैनन्। त्यस्तै यो रि, ऋषि, ऋतु, ऋण वाला यो चाहिँ रि छ नि, यो रि पनि जहिले पनि तत्सम शब्दमा मात्रै प्रयोग हुन्छ। तद्भव, आगन्तुक, झर्रा शब्दहरूमा यो रि प्रयोग हुँदैन। र यो ह्रस्व रि केही तत्सम शब्दहरूमा पनि प्रयोग हुन्छ र बढी चाहिँ नेपाली शब्दहरूमा ऋण, रित्तो, रिस आदि। हेर्नुहोस् त, यी शब्दहरूमा सुरुमा के छ? ह्रस्व रि प्रयोग भएको छ। र दीर्घ रि सुरुमा यिनीहरू एकदमै थोरै प्रयोग हुन्छन् केही तत्सम शब्दहरूमा। सुरुमा रित, रीति, रिट यसरी सुरुमा प्रयोग हुन्छन्, तर अन्तिममा स्त्रीलिङ्गी क्रियाहरूमा त फेरि रि प्रयोग भइ नै हाल्छन्। गरी, मरी, तरी जस्ता होइन, नेपाली क्रियापदहरूको अन्तिममा स्त्रीलिङ्गी क्रियापदहरूमा त दीर्घ रि प्रयोग हुन्छ नै, नत्र भने सुरुमा चाहिँ यस्ता दीर्घ रि प्रयोग हुने भनेका लगभग यति नै शब्दहरू हुन्, एकदमै थोरै प्रयोग हुन्छन् यिनीहरू। र ह्रस्व रि सुरुमा रि उच्चारण हुने, जस्तै हेर्नुहोस् त संस्कृतमा यहाँ ऋण भयो, त्यसैको नेपाली रूप के भयो त? तद्भवीकरण ऋण भयो। यहाँ ऋण तत्सम, त्यस कारणले यो रि प्रयोग गरियो, अण प्रयोग गरियो। यहाँ तद्भव भयो, त्यस कारणले हाम्रो जिब्रोले उच्चारण गर्ने रि र न प्रयोग गरियो। यदि तद्भव शब्द छ, आगन्तुक शब्द छ अथवा झर्रा नेपाली शब्द छ र सुरुमा रि उच्चारण हुन्छ भने हामीले ह्रस्व रि प्रयोग गर्नुपर्छ। यदि तत्सम शब्द छ भन्ने कुरो थाहा भयो भने के गर्नु पर्यो? यो खालको रि प्रयोग गर्नु पर्यो। र यी शब्दहरूमा रित, रीति, रिट जस्ता शब्दहरूमा चाहिँ दीर्घ रि प्रयोग गर्नुपर्ने हुन्छ। अनि अर्को रु र रुको प्रयोगमा पनि हामीलाई समस्या पर्छ। कुन चाहिँ दीर्घ हो कुन चाहिँ ह्रस्व हो रु भनेर छुट्याउन पनि मुस्किल पर्छ, हो कि? हामीले पढ्ने पुस्तकहरूमा दिइने रु दुई थरीको हुन्छ। हेर्नुहोस् त, एउटा चाहिँ यहीँबाट जोडिएर आएको हुन्छ सिधै, यसलाई ह्रस्व रु भनिन्छ। अनि अर्को अलिकति यस्तो धर्का दिएर अनि त्यहाँबाट चाहिँ उकार दिएको हुन्छ, यो भनेको दीर्घ रु। नेपाली शब्दहरू अधिकांशमा ह्रस्व रु प्रयोग हुन्छ र केही तत्सम शब्दहरूमा पनि ह्रस्व रु प्रयोग हुन्छ। बरु नेपाली शब्द भयो, तरु संस्कृत शब्द भयो, तत्सम शब्द। सुरु नेपाली शब्द, रुन्चे, रुगा। अब केही नेपाली र केही तत्सम शब्दहरूमा दीर्घ रु प्रयोग हुन्छ, तर दीर्घ रु प्रयोग हुने शब्द एकदमै सीमित छन्, थोरै छन्। जस्तो हेर्नुहोस् त, रूप, अरू, रूढी, हरू, समरूप, यही रूपमा अब जे जे लगाइदिए पनि रूप दीर्घ भइसकेपछि त्यो दीर्घ नै हुन्छ। यसरी एकदमै थोरै शब्दहरूमा दीर्घ रु प्रयोग हुन्छ। तर हामीले सधैँभरि प्रयोग गरिरहने एकदम धेरै प्रयोगमा आउने हरू, अरू यस्ता शब्दहरू चाहिँ मा प्रयोग भएका रु दीर्घ हुन्छन् भनेर ख्याल गर्नु पर्यो र दीर्घ नै लेख्नु पर्यो। हो त्यसै गरी क्षेत्रज्ञको नियम हेरौँ। यो क्ष भनेको कसरी बन्छ? क र स मिलेर क्ष बन्छ। यो क्ष लागेको शब्द आउने बित्तिकै त्यो शब्द तत्सम शब्द हो भन्ने कुरा बुझ्नु पर्यो। कक्ष क्षमा। त्यसै गरी त्र, हेर्नुहोस् त, त्रास, शास्त्र, ज्ञान, ज्ञात, यज्ञ, क्ष, त्र, ज्ञ लागेका शब्दहरू तत्सम शब्द हुन्छन्। क्ष, त्र र ज्ञको प्रयोग भएका शब्दहरू देख्ने बित्तिकै यिनीहरू तत्सम शब्द हुन् भन्ने कुरामा हामी ढुक्क भए हुन्छ। यसरी तपाईहरूले पढ्दाखेरि पनि र लेख्दाखेरि पनि विशेष ध्यान दिनुपर्ने कुरा, तत्सम शब्दहरूलाई हामीले तत्समकै नियमअनुसार लेख्छौँ। नेपाली भाषामा आएर जस्तो रूपमा तिनीहरू प्रयुक्त भएका छन् त्यही अनुसार नै हामीले तिनीहरूलाई ग्रहण गरेर लेख्नुपर्ने हुन्छ। त्यसकारणले पाठमा तपाईँलाई दिएको नेपाली पुस्तकमा, नेपाली पाठ्य पुस्तकमा चाहिँ शुद्ध गरेर वर्णविन्यास दिइएको हुन्छ। कतैतिर प्राविधिक गडबडीले कहिलेकाहीँ गलत हुनु भनेको त्यो अपवादमा पर्छ, होइन भने नेपाली विषयमा दिएको वर्णविन्यास शुद्ध हुन्छ। त्यसकारणले गर्दा तपाईँले तत्सम शब्दहरू चाहिँ आफूलाई दिएका पाठहरूमा, आफ्नो पाठ्यपुस्तकमा कसरी प्रयोग गरिएका छन् तिनै अनुसार नै लेख्ने प्रयास गर्नुहोस्। व्याकरणका पुस्तकहरूमा पनि दिएका हुन्छन् नियम, नियम हेर्नुहोस् र नियम हेरेर मात्रै पुग्दैन, जबसम्म लेख्ने प्रयास गर्नुहुन्न तपाईँको लेखाइ शुद्ध हुँदैन। यी चिजहरू बोलाइमा भन्दा लेखाइमा बढी महत्त्वपूर्ण छन्। बोलाइमा पनि महत्त्वपूर्ण छन्, नभएका होइनन्। वचन वन भनेर भएन, तर हामीले बोल्दाखेरि चाहिँ वन नै भनेर बोल्छौँ, वचन नै भनेर बोल्छौँ, तर लेख्दाखेरि पनि यहाँ पेट चिरिदियौँ भने समस्या हुन्छ। ऋषि भन्दाखेरि यो ऋषि र यो ऋण उच्चारण गर्दाखेरि हामीले उच्चारण गरेको रीमा खासै फरक छैन, तर लेखाइमा त आकाश पाताल फरक छ। त्यसकारणले तत्सम शब्दहरूको वर्णविन्यास राम्रोसँग ध्यान दिनुहोस् र तद्भव, आगन्तुक र झर्रा नेपाली शब्दहरूमा प्रयोग हुने स, ब, व, रि, रु यिनीहरूलाई त सजिलै प्रयोग गर्न सक्नुहुन्छ। नियम हेर्नुहोस्, अरू पुस्तकहरू खोजेर पढ्नुहोस् र सबभन्दा एकदम सजिलो उपाय वर्णविन्यास सुधार्ने भनेको चाहिँ नेपाली पाठ्यपुस्तकमा जस्तो खालको वर्णविन्यास दिएको छ त्यही अनुसार लेख्ने अभ्यास गर्नुहोस्। बुझ्नुभयो होइन कस्तो कस्तो ठाउँमा ब को प्रयोग कहाँ गर्ने, व को प्रयोग कहाँ गर्ने, स स स को प्रयोग कहाँ गर्ने, रि रि री को प्रयोग कहाँ गर्ने, रु रु को प्रयोग, क्षेत्र ज्ञ को प्रयोग कहाँ गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब अझै पाठ्यपुस्तकहरू खोजेर पढ्नुहोस् र आधिकारिक वर्णविन्यास तपाईँको नेपाली पाठ्यपुस्तकमा दिएको वर्णविन्यासलाई मान्नुहोस् र त्यसै अनुसार लेख्ने अभ्यास गर्नुहोस्। अब पालो तपाईँलाई गृहकार्य दिने, तपाईँको गृहकार्य छ तलका वाक्यहरूलाई शुद्ध बनाएर लेख्नुहोस् भनेको छ। म यहाँ तपाईँलाई केही वाक्य दिन्छु, त्यहाँ भएका अशुद्धिहरूलाई शुद्ध बनाएर लेख्नुहोस् है त। बिरालाहरूले मुसा मारे, ज्ञानी मानिसले सबैको कल्याण हुने कार्य गर्छन्, यसलाई शुद्ध बनाएर लेख्नु छ। ऋषि मुनिहरूले बरको फेदमा बसेर तपस्या गर्थे रे, विष रोपेर अमृत फल्ने अपेक्षा गर्नु मूर्खता मात्र हो। ल, यी चारवटा वाक्यलाई तपाईँले शुद्ध बनाएर लेख्नुपर्ने हुन्छ। सकिन्छ नि होइन? यदि तपाईँलाई ब र व को प्रयोगमा, स स स को प्रयोगमा, रु रु को प्रयोगमा, रि रि री को प्रयोगमा र क्षेत्रज्ञको प्रयोगमा कुनै समस्या छन् भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@yourwork.edu.np।
तपाईसँग मेरो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।